खत्तम हो नि।
तिमी त मेरो मुटु भइहाल्यौ नि, म तिमीलाई कहाँ बिर्सिन सक्छु र प्यारी।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, तिमीसँग बोल्ने सुप्की ट्यापेको।
के भन्दैछ? यो म स्कुल पढ्ने साथीसँग बोल्दै थिएँ, त जे पाए त्यही बोल्छस्।
ए मैले पनि त आलु दाइ,
आलुको नाम नलि, मलाई आलु मन पर्दैन।
मैले त आलु दाइको गीत पो गाएको त।
I love you baby. I love you too.
तेरो बुढी विदेशमा हो, तेरो बुढी विदेशमा हो, अनि तँसँग बोल्ने भुस्ती को?
आइया के गर्छ? यो के गर्नु जा?
अनि के गर नि, यस्तै गीत गाहरूमा आलु दाइ कति भाइरल भइरहेछन्, कति पैसा कमाइरहेछन्। मलाई पनि यस्तै भाइरल हुन्छ हौ त। के
तँ त भाइरल भइहालिस् नि, न गतिलो स्वर छ न माइक छ हामीसँग।
त यस्तो कुरो के टेन्सन नगरेको, माइक छैन हामीसँग, मसँग एउटा गतिलो आइडिया छ हेर केटा।
के आइडिया फेरि? तेरो आइडिया भनेको त्यही चोर्ने होला। हेर म चाहिँ सहमत छैन त्यो चोर्नेमा, जहिले फसाउँछस् तैँले।
तँ यस्तो कुरोको टेन्सनै नलिन, यसपालि प्लान बनाएर सेपरेट तरिकाले चोर्नुपर्छ केटा।
अनि चोर्न त चोरिहाल होइन, अनि तेरो स्वर नै छैन।
हे तेरिका, के टेन्सन लिइरहेको? यो भनेको एउटा बाँदरको नाच जस्तै हो कि, स्वरले केही फरकै पार्दैन, फरकै पार्दैन नि। एक्सन चाहियो क्या, एक्सन एक्सन हुनु पर्यो, एकदम एक्टिभ भएर काममा लाग्नु पर्यो कि।
होइन होला।
कस्तो होइन त नि, त टेन्सन नगर्नु, आज राति मजाले चोर्नुपर्छ बुझिस्, सेपरेट तरिकाले प्लान बनाएर।
ल ल ल ठिक छ।
यो राति कति जाडो हो केटा, आज चाहिँ कसैले नथाहा पाउने गरी साटक सुटुक चोरेर आउनुपर्छ है केटा।
जाडो छ त। साटक सुटुक चाहिँ चोरेर आउने, फस्ने भनेको तँ हो। हात्ती जत्रो ज्यान छ, न कहीँ ढोकाबाट छिर्छस्, अब अठाइहाल्यो भने भाग्न सक्ने होइन त।
तैँले मलाई हेपेको, मरेको लासले त मलाई भेटाउन सक्दैन, त्यो चाहिँ अब खोपेले भेटाउन सक्छ? कस्तो कुरो गरेको, नआए पनि त्यसरी त हुन्छ नि एउटा।
कत्रो पिरो हालेको तरकारीमा?
अलिअलि पिरो त भइहाल्छ नि, भोलिदेखि अलि थोरै हालौँ न क्या। अब भात सात नि खायो, आनन्दले सुत्नुपर्छ।
सुत्नु त सुत्नु कि, यहाँ पहिले पानी चाहिँ हाल्न, अनि तँलाई नि हालिदिउँला। यहाँले खोइ थाप। भयो। अब यहाँ छिटो के सुत्नु, एकछिन हात ओभाओस् न अनि सुत्नुपर्छ। भोलि बिहान यहाँ आलुबारीमा खन्नु र पानी लाउनु पनि पर्थ्यो। अब भोलि बिहान छिटो उठेर पानी लाउनु काम गर्नुपर्छ, फेरि धारामा पानी पनि आउँदैन। कसले घमराङ बनायो? चोराइ क्या हो?
अन्त छिटो कुद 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 छिटो।
ओइ को हो?
ओइ
ए ओड के ओइ ओड के
चोर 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 चोर।
ए बिस्तारै थिचै, बिस्तारै थिच, जिउ दुखेर मर्ने रहेछ।
मार्ने
ऐया छोरै कुटे त तिनीहरूले। ऐया मरे नि आमा, तँ फेरि भागेर मरिस्, ढोकाबाट निस्किन नसकेर कुटे एक्लै खा।
तैँले नि सिन्नु सकेको नि, तँलाई मैले भने नि जहाँ गयो नि फस्छस् भनेर।
नखर, जतिखेर नि कुटे खाइछ, केही गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन, जतिखेर फसिन्छ। के चाहिँ गर्ने होला त?
अब केही नि नगर्ने, चुपचाप लागेर बस्ने हो। तैँले गर्दा गाउँले उठेर आएर हामीलाई नै उठी बास लाउला जस्तो भइसक्यो। चुपचाप लागेर बस अब, केही नगर्ने।
अनि त्यसो भनेर हुन्छ? खानु पर्दैन, भोक लाग्दैन, केही त गर्नु पर्यो नि त।
अनि के चाहिँ गर्ने त? केही गरे नि हुँदैन।
के गर्ने भनेपछि पक्कै त म सोध्छु। अँ केटी यहाँ सुन, अब के गर्ने भन्दाखेरि चाहिँ हाम्रो गाउँमा आलु दाइलाई बोलाउने।
के भन्छ आलु दाइ चाहिँ कहाँबाट ल्याउनु नि फेरि?
त्यो नगर नि यस्तो कुरोको टेन्सनै नलिन। म हेर त ज्यान पनि आलु दाइको जस्तो छ। अब यहाँ एउटा जुङ्गा सुँगा हालिदिएँ होइन, अनि चाहिँ हामी टिकटको व्यवस्था गरौँ होइन, आलु दाइले आएको छ भनेर सबैलाई बोलाऊँ होइन। टिकट काटेपछि त मालामाल पैसा झरिहाल्छ, गाउँलेहरू आइहाल्छ होइन।
हो
अनि आलु दाइ आएको छ भनेर तँ यतापट्टि टिकट काट्ने, मलाई यतापट्टि पठाइदिने, यतापट्टि टिकट काट्ने, यतापट्टि मान्छे पठाइदिने होइन। अनि म उतापट्टि बसिरहेको हुन्छु, अनि उतापट्टि म बसेपछि उनीहरू आउँछ नि, म गीत सित गाइदिन्छु अलिअलि यताउति गरेर फासिङ फुसिङ बनाएर आलु दाइ जस्तो भइहाल्नुपर्छ कि केटा हो।
ठिक छ यो चाहिँ।
ल फोन लगाइहाल्छ त्यहाँ खोपेर त्यो आलु दाइहरूलाई भनेर आएको छ भनेर है। त्यो टिकटको व्यवस्था पनि भन्नु नछुटाउनु फेरि। ल
लसुन र साग पनि रोपिहाल्यो केटा, अब आलु पनि रोपिहाल्यो। अब यति बारी रहेको छ जम्मा, अब यसमा चाहिँ प्याज रोप्ने विचार छ मेरो।
भइहाल्छ नि केटा, यो बारी नि ऊ खाली नहुने, हामीलाई तरकारीले खाना खाँचो कहिले हुँदैन।
अनि हो त नि,
फेरि कसको फोन आयो? हेलो,
सुन त, हामीले चाहिँ आलु दाईलाई बोलाएको छ है। अनि आलु दाईको यहाँ प्रोग्राम राखेको, आलु दाई हेर्नको लागि चाहिँ टिकट काट्नुपर्छ। तिमीहरू चाहिँ टिकट काटेर हेर्नको लागि पैसा लिएर आऊ है।
होइन के भनेको अलि बुझ्ने गरी भन्न।
के भन्छ यो, कानसान सुन्दैन स्याले। खोइ हेलो, ए हो र, ल ल त्यसको त चिन्तै नगर्न, त्यही ठाउँमा होइन त त्यो कुरो। ए ल ल ल केटा,
होइन खोपे के भयो, खुसी पो हुन्छ त, कसले फोन गर्यो?
घोत्ले र ताप्केले त्यहाँ आलु दाइलाई बोलाएको छ अरे क्या, उसको प्रोग्राम हेर्नको लागि टिकट काटेर हेर्न पाइन्छ अरे क्या, हेर्न जाने होइन त?
लु जाम जाम जाम, यो कोदालो यहीँ राख्दैन, जाम।
लु जाम जाम, उसको भिडियो हेर्नु यिनी उसको फोटो खिचेर हामी पनि भाइरल हुन्छ कि बा।
अनि
हेलो भावनाजी, यहाँ सुन्नु त कुरो, हाम्रो गाउँमा चाहिँ आलु दाइ आउँदै हुनुहुन्छ होइन। अनि हामीले बोलाएको उहाँलाई चाहिँ यहाँ टिकट काटेर यहाँ हामीले हेर्ने व्यवस्था गरेको छौँ आलु दाइलाई। यहाँ फोटोसोटो पनि खिच्न पाइन्छ। अनि यहाँ टक्कसँगले लु तपाईँ आउनु पऱ्यो यतातिर, हामी यहाँ कार्यक्रम राख्दैछौँ आलु दाइको क्या है। ल ल ल ल
अनि यत्रो बेला भइसक्यो, कोही पनि आउँदैन त। ए यिनीहरू चाहिँ आइपुगेछ। लु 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 टिकट काटिहाल त।
अनि खोइ त आलु दाइ चाहिँ
आलु दाई अहिले हेर्नु, यहाँ टिकट चाहिँ काट्न
पैसा छैन, स्क्यान गर्न मिल्छ?
कस्तो नमिल्ने, सबै सुविधा राखेको छ नि। लु गर, 200 रुपियाँ दुईजनाको चाहिँ, जसले 100 रुपियाँ, खोपे 100 रुपियाँ।
ल 200 रुपियाँ हालिदिएको छु है। अनि आलु दाइ चाहिँ कहाँ छन् त?
ल यिनीहरू पनि आइसकेछन् त।
बस्ने एकछिन, कति हतार गरेको। लु अब यहाँ भावना दिने हामीले, लु पैसा ल्याउनु भएको छ,
छैन, स्क्यान गर्न मिल्छ होला नि।
गर गर। भावना 100 रुपियाँ। अब अरू आएको छैन। अब ऊ आलु दाइ हेर्नु चाहिँ म जान्छु।
hello hello hello, check check check, hello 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 hello.
होइन आलु दाइ गीत गाउनु न, उता मात्रै फर्किनुहुन्छ त।
ओहो, गीत त गाउने न गीत आउँछ, कताबाट पो सुरु गर्ने होला त। पैसा कमाउनु भनेको अप्ठ्यारोमा परिनु भयो थेत्तेरिका।
होइन किन चुपचाप लाएर बस्नु भएको, छिटो गीत गाउनु न भनेको, दुई सय तिर पो आएको छ त।
केराघारीमा गीत गाउन लगाएछ आलु दाइको आज दुईटा आलु हराएको छ, आलु मेरो खोइ कता गयो ले ले, आलु मेरो कता गयो खोइ ले ले, आलु मेरो कता गयो खोइ ले ले, मेरो आलु ले, मेरो आलु ले।
होइन है आलु दाइ, उता फर्केर के उफ्रिनु भएको छ, यता फर्केर गीत गाउनुहोस् न।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग बोल्ने भुस्टिग्रे को? अनि तिमीसँग बोल्ने भुस्टिग्रे को? भन भन भन, भुस्टिग्रे को?
खत्तम हो नि।
खत्तम भो नि।